नमः कृष्णाय वेदसे ब्राह्मणेव नमस्कृत धर्मान् भक्ष्यनादन। यदा कैथं विप्र विष्णुश्चरितमद्भुतं भवद्विरुद्धं विष्णु नारायणं पुरुषोचितम्। अत्र सङ्कीर्तिता साक्षात् सर्वपापहरो हरि नारायण ऋषिकेशो भगवान् सततं पदे। अधर्मं परं गुह्यं जगतः प्रभाव्यं ज्ञानं च तद्व्याख्यानं प्रोक्तं विज्ञानसंयुतं। भक्तियोगसमाख्यातो वैराग्यं च तदा स्वयं परिचितमुपाख्यानं नारदख्यानमिव च। प्रायो भविष्य राजर्षि विष्णुषा पादपरीक्षितः सुखस्य ब्रह्मर्षभस्य संवादस्य परिचितः। योगधरणयो क्रान्ति संवादो नारद च यो अवतारण गीतं सर्वप्रधानिभूतः। विदुर उद्धव संवाद क्षेत्री मैत्रेययो ततः पुराण संहिता प्रश्न महापुरुष समिति तत्प्रकृति सर्ग शब्दवैकृतिकजय ततो ब्रह्माण्ड सम्भूति वैराज पुरुषो यतः कालस्य स्थूलस्य गतिपद्मसमधो भुव उद्धरणेन्दो उद्धरणेऽम्बोधेर्हिरण्यक्षपदो यथा उर्वरी उर्वतीर् एक बाघ विसर्ग रुद्र तथैव अर्धनारी यथा शम्भो मनः। शतरूपचयक्षणमाद्यः प्रकृतिरुत्तमः सन्तानोदरपतिनं कर्दमस्य प्रजापतेः। अवतार भगवतः कपिलस्य महात्मनः देवहूत्याः संवादः कपिलेन दधिमतः। नवब्रह्मसमुत्पत्ति दक्षयज्ञ विनाशनं ध्रुवचरितं प्रसत्पृथोः प्रायितवर्षाः। नारदस्य संवादस्ततः प्राय व्रतं ध्वजः नाभिस्तो ततो नो चरितमृषस्य भरतस्य च दिववर्षसमुद्रणं गिरिनद्युतवर्णनं ज्योतिषचक्रसंस्थानं पाताल नरकस्थितिः। तक्षजन्मे जन्म प्रचेतोभ्यस्तत्त्वतीर्णां च सन्ततिः यतो देव सुर नरः तिर्यङ् त्वष्टां च जन्मनिधनं पुत्रयोस्तत्युते दैत्येश्वरस्य चरितं प्रह्लादस्य महात्मनः। अन्वन्तरानुकथनं गजेन्द्रस्य विमोक्षणं मन्वन्तरावतारः च विष्णुरयसादयः। कौर्मं धानन्तरं मासं वामनं जगत्पति शिरोदमथनं तद्भमितादेवगुणं देवसुरमहायुधं राजा वंशानुकीर्तनम् इक्ष्वाकुजन्म तद्वंशप्रश्न च महात्मनः। इलोपाख्यानमान्तर्गतं तारोपाख्यानमेव च सूर्यवंशानुकथनं दशसाध्यानिगादयः। शोकनं चाथ शर्याते ककुलसतीमथ खट्वाङ्गसमानाथ शोभरिशरशत रामस्य कोलिन्द चरितं कलिशापं निमे रङ्गपरित्यागो जनकन सम्भव। रामस्य भागवन्द सन्निचत्र कारणं भव ऐलेश सोमवंशस्य ययातिर्नोषस्य दौषन्तर्भरतस्यापि सन्तनोष्यतस्य ययातिर्जपुत्रस्य यदुवंशकीर्तितः। यात्रावतीर्णो भगवान् कृष्णाख्यो जगदीश्वर वासुदेव गृहजन्म तत्त्वो गोपीर्दिश गोकुले तस्य कर्मण पारायणी कीर्ति तन्यसा द्विजः पूतना सुपयः पानं शकटो चाटनं शिशोः। तृणावत निष्पेषस्तथैव भगवत्सयोः धेनुकसा भ्रातुः प्रमशक्षयः। गोपानं च परित्राणं दावाग्नेः परिसर्पदः दमनं कालियस्याहिर्माहिर्नन्दमोक्षणं व्रतचारितु कन्यानं यत्र च्युतच्युतव्रतै प्रसादयुपतिं विप्राणं दानं गोवर्धनोदानं च सकस्य सुरभिरथ रथः यज्ञाभिषेकं कृष्णशास्त्रेभिः क्रीडाचरादियो शङ्खदुर्बुद्धिरुद्रकेशिनाः अग्रप्रसप्रथप्रासनं रामकृष्णयोः वदस्तनं विलापज मथुरा लोकनं गतः गजमुष्टिकचारण कंसादिनं जयोवदः भरतस्यानयनं शृणु पुनः सान्दीपनिर्गुरु मथुरा निवसदाय चक्रच यत्प्रियं कृतमुद्धवारामयुधिन हरिणतुजाः जरासन्धसमानित शनि बहुशो वदः गाथनमेवेन्द्र कुशलसन्निवेशनम् आदानं पारिजातस्य सुधर्माय सुरालय रुक्मण्यहरणं युद्धे प्रमथद्विषद्वारेः हरस्य व्यञ्जनं युद्धे बाणस्य भुजकिन्धनं प्राग्ज्योतिषपति महत्त्वकन्यानं हरणं च यत् चैत्रपौण्डकशाल्वानं दान्द्रवर्ष दुर्मतेः साम्बरद्विपदाः पीठो मुरः पञ्चजनादयः। महात्मा जगदस्य वाराणसी तथानं भारवतानां भूमिर्निमित्ति पाण्डवान् विप्रशापपदेशेन संभार सुकुलस्य च बुद्धवचसमाधवाद्भुतः। यत्रात्मविद्या किल प्रोक्तधर्मविनिर्णयः ततो मर्तपरित्याग आत्मयोगानुभावतः। योगलक्षणवृत्ति च कलौ नृण उपप्लव चतुर्विधस प्रलय उत्पत्ति त्रिविधा यथा तथा देहत्याग च राजर्षि विष्णुरातस्य धीमतः शाखा प्रणयनं ऋषिर्मार्कण्डेयस्य तद्गतः। महापुरुष विन्यास सूर्यस्य जगदात्मन इति चोक्तं श्रेष्ठ पृष्ठो हनुमान्। लीलावतार कर्मणि कृतानि सर्वशपतित शुक्लताक्ष श्रुत्वा हरे नम इत्युचे मुच्यते सर्वबाधकात्। सङ्कीर्तमानो भगवान् आनन्द श्रोतानुभाव्य प्रविशचित्तं विधनुतशेषं यथा तमर्को भविभावातः मृषा गिरस्ता यस्कर यत्कथा न कथयति यत् भगवान् तदेव सदं तदेव मङ्गलं तदेव पुण्यं भगवान् तदेव रम्यं रुचिरं नमो तदेव शसन मनसो महोत्सवं तदेव शोकार्णवशोषणं यतोत्तमश्लोकै शृणु गीयते। न यत् वचस्तित्रपदमेहरेषु जगद्वचनं प्रकृतकार्ये तद्वंशतीर्थं न तु हंससेवितं यत्राच्युतस्तत्र साधवो मलनशाविसर्गो जनतागसम्प्लवो यस्मिन् प्रतिश्लोकमापद्यमत्यपि न मन्ये तस्मिन् कृतानि शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। नैष्कर्मपचित पापजन्म शोभति ज्ञानमलं निरञ्जनं कुतः पुनः स्वतविश्वरे नार्पितं कर्म वर्णाश्रमचार तप परिदिशु अभिश्वेति सर्वात्मा गुणानुवाद श्रवणादि हरे अस्मितिः कृष्णपदारविन्दयोः शृणोत भद्रणिशं तनोति च सत्यं दशुतिं परमात्मा भक्तिं ज्ञान च विज्ञान विरागयुक्तं यं दशादरपथपुरी भागाय यदासदात्मनि मे किमतं नारायणं देवमदेवमीशमच भावभजा विभेष्य अहं च संसारितात्मतत्त्वं श्रुतं पुरा मे परमाक्षि भद्रात् पावभविषु निपति परिचिताः। सदा श्रेषीणां ये महतां च शृणुतां यदा विप्रः कनिरुकरुणमात्मा भाविदेवस्य सर्वस्व विनाशनं यदिदं श्रवण्यं भावक्षेण मन्नति श्रद्धया यो न शृणुयातः पुनत्यात्मनमेव सः। द्वादश एकादशं शृणुयान्नुशम्या भवतः पठन्त्या स प्रयतासो भवत्यत पातके पुष्करे मथुरायां द्वारवत्यां यथात्मवान् उपशमितं वेदं पठित्वा मुच्यते भयः। देवता मुनयः सिद्धा पितरो मनो निवासन्ति गमनकृण कर्तव्यकृतं ऋचोषामानि मधुकुल घृतकुल पयकुल तत्त्वं पुराणसमितामितं पठित प्रोक्तं भागवतं तत्त्वं परं प्रतिप्रज्ञाराजनं केलं वैश्यो न निधि परितुं च शूद्रशुद्धिर्वा कलिमलहं सति कालनोखिलेशो हरिरत्र न गीयते हेवेक्षण यतु पुनर्भगवान् शेषमूर्तिः परिपठितुपदं कथाप्रसङ्गैः। तमहजमनन्त आत्मतत्त्वं जगदुद्यस्थितिसम्य आत्मशक्तिं द्युपतिभिरज शक्र शङ्करार्धैः दुरवसितस्तवच्युतं नतोऽस्मि उपचितनव शक्तिभीष्मात्मनोपरचित्तस्थिर जङ्गमलाय भगवत उपलब्धिमात्रधाम्ने सुहर्षव नमः सनातनाय। स्वसुगनिवृतचेताः स्तत्युस्तन्यन्यभावो व्यजित रुचिरलीलः कृष्णसारस्त्वदीयं वेतनुत कृपयाय स्तत्त्वदीपं पुराणं तमखिलविजनग्नं व्यासनं नतु श्रीमद्भागवत महापुराण पारमहंस्यं सहितं द्वादशस्कन्धे द्वादशस्कन्धः अर्थनिरूपणं नाम द्वादशो। ओम नमो देवाय श्री परमात्मने नमो वाग्देवी नमो ब्रह्मवर्णेन्द्र मरुतः स्तुन्वन्ति देवी देवेषां पदक्रमोपनिषद गायन्त्यं सामगाः ध्यानवस्थगतेन मनसा पश्यन्त्यं योगिनो सन्तान विदो सुरसुरगणा देवाय तस्मै नमः। पृष्ठे भाम्यदमन्द मन्दरगिरि गाभाग्रकण्डुवेन निन्द्रालोकमठाकृतिर्भगवतः शाश्वनीलापान्तुवा यस्करायत् संस्कारकलानुवर्तनवशात् वेलामिनि वा भसां याता यतमनजलनिधिर् नात्यापि साम्यते प्रणशानुभूतिमाच प्रयोजनं धनं दानसमात्मा पारजनिभूतथा ब्रह्मं दशहस्राणि पान्दशनुसृज्य श्रीवैषं त्रयोविंश चतुर्विंशति शैवकं दश श्रीबहादुर नारदं पञ्चविंशतिः पञ्चविंशतिः मार्कण्डो बाणं च दश पञ्च चतुर्शतं चतुर्दशं भविष्यं स्यात् तथा पञ्चशतानि च शतभारतं लिङ्गमेका पश्य चतुर्विंशति बारहमेका विश्वासरकं स्कन्दशतं दशैकं वामन दशकीर्तिं कौर्वं सप्तशाखां मात्स्यं चतुर्चतुर्दशम् एकोनविंशो वर्णं ब्राह्मण दशैव एवं पुराणसन्धौ चतुर्दश तत्राष्टत्राशं श्रीमद्भागवतं इष्यते। इदं भागवतं पुनः स्थिताय भविताय कर्ण सम्प्रकाशितम् आदिमतप्रधानेषु वैराग्यसंहितं हरिलकथाव्रात मृतानन्ददाश्रमं सर्ववेदान्तसारमे एतत्प्रकरणं तद्विश्वानिशं पैबलकप्रयोजनं प्रवशं सुवर्णाशं यमशं समान्वितं तदीयो भागवतं स्वयति परमं गतिं राजने तावदन्यानि पूर्णनिशतं गणे यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतं परं सर्ववेदान्तसारमि श्रीमद्भागवते इष्यते। तत्र सामृतस्य नान्त सुभाति क्वचित् निमग्नं कथा गङ्गा देवनचित् यथा वैष्णव तथा शम्भुः पुराणं मिदं तथा क्षेत्राणां चैव सर्वेषां यथा काशीहनतमः तथा प्रता पुराणप्रतानं श्रीमद्भागवतं ध्वजा श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानं प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते तत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्मभाविष्कृतं तत्शृणं विपठन विवाचनपं विचारणपरो भक्त्या विमुच्यन्नरः कस्मै न व्यासिते मतुलो ज्ञानप्रतिभः पुरा तद्रूपेण च नारदाय मुनैः कृष्णाय तद्रूपेण योगिना तथा नाथ भगवान् तत्र एकनाथ तच्छृणं विमलं तच्छ्रुद्धं विमलं विशोकमृतं सत्यं परं धीमहि। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे य इदं कृपया कस्मै व्याचक्षे मोक्ष योगीन्द्र नमस्तस्मै शुकाय ब्रह्मरूपिणे संसारसदृश्य विष्णुनाथ मोचतः भव्य यथा भक्ति पादयस्तजायते तथा कुरुषदेवेश नास्तं न यथा प्रभोः नाम सङ्कीर्तनमेष सर्वप्रणाशनं प्रणामदुःखशमनः तं नमामि परमं हरिं परं नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामदुःखशमनः तं नमामि हरिं परं नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामदुःखशमनः तं नमामि हरिं परं। श्रीमद्भागवत महापुराणे भविष्यक्याम् अष्टादशसहस्रं पारमहंस्यां संहितां द्वादशस्कन्धे त्रयोदशो हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। आदरणीय श्रोताहरू, जुन श्रीमद् भागवत महापुराणको सार हो, यो सार मात्रै श्रवण गर्दा पनि यहाँहरूले सम्पूर्ण श्रीमद् भागवत महापुराण श्रवण गरेको फल प्राप्त गर्नुहुनेछ। श्रीमद् भागवत महापुराणमा जम्मा 335 अध्यायहरू छन्, 6 अध्याय महात्म्यहरू छन्। 6 अध्याय महात्म्यमा पहिलो अध्यायमा भक्ति र देवर्षि नारदको संवादको प्रसङ्ग छ। त्यसपछि दोस्रो अध्यायमा गएर नारदद्वारा भक्तिदेवीको कष्ट निवारण गर्ने प्रयास गर्नुभएका प्रसङ्गहरू छन्। त्यसपछि तेस्रो अध्यायमा गएर भागवतको आयोजनाले भक्तिको कष्ट निवारण भएको प्रसङ्ग छ। चौथो अध्यायमा गएर आत्मदेवकी पत्नी धुन्धुली र त्यसपछि उहाँहरूको पुत्रको रूपमा अनेक कर्म गरेर धुन्धुकारीको जन्म र त्यसपछि गाईद्वारा गोकर्णको जन्म भएको प्रसङ्ग छ। पाँचौँ अध्यायमा गएर धुन्धुकारीको उद्धार गोकर्णले गर्नुभयो र भागवतद्वारा धुन्धुकारी मोक्षपद प्राप्त भए भन्ने कथा छ। त्यसपछि छैटौँ अध्याय महात्म्यमा सप्ताहको श्रवण विधिको बारेमा बताइएको छ। त्यसपछि गएर श्रीमद् भागवत महापुराण सुरु हुन्छ। श्रीमद् भागवत महापुराण प्रथम स्कन्ध र द्वितीय स्कन्ध। प्रथम स्कन्धमा 19 अध्यायहरू छन्, जसमा शौनकादि गरेका 28,000 ऋषिहरूको उपरमा सुतजीले ऋषिहरूले गरेको प्रश्नको उत्तर पहिलो अध्यायमा दिनुभएको छ। त्यसपछि मङ्गलाचरण अनि त्यसपछि 24 अवतार भगवानको कथाको प्रसङ्ग अनि वेदव्यासको असन्तोष, नारदजीको पूर्वजन्म, त्यसपछि द्रौपदीका पुत्रहरूको हत्या भएको कथा अनि परीक्षितको गर्भमा भगवानले रक्षा गर्नुभएको, परीक्षितलाई श्राप परेको, त्यसपछि शुकदेव गुरुको गङ्गा किनारमा आगमन र शुकदेव गुरुद्वारा परीक्षित महाराजले भागवत श्रवण गर्नुहुने कथा को सङ्केत गरेर प्रथम स्कन्ध चाहिँ पूर्ण हुन्छ। त्यसपछि द्वितीय स्कन्धमा गएर 10 अध्यायहरू छन्, जसमा परीक्षितको भगवान शुकदेवलाई चाहिँ प्रश्नहरू गर्नुभएको छ। त्यसपछि ध्यान विधिका कुराहरू शुकदेव गुरुले बताउनुभयो, विराट स्वरूपको वर्णन पनि बताउनुभयो। त्यसपछि सूक्ष्म स्वरूपको वर्णन अनि चतुश्लोकी भागवत पुराणको लक्षणको प्रसङ्गहरू गरेर प्रथम र द्वितीय स्कन्ध पुरा हुन्छ। श्रीमद् भागवत महापुराणको दक्ष लक्षण मध्येमा प्रथम स्कन्धलाई भूमिका, प्रथम स्कन्ध र द्वितीय स्कन्धलाई भूमिका मानिएको छ, जसलाई पीठिका पनि भनेर भनिन्छ। अब तृतीय स्कन्ध सुरु हुन्छ। तृतीय स्कन्धमा 33 अध्यायहरू छन्, जसमा विदुर र उद्धवको भेट, मैत्रेयद्वारा विदुरको संवाद अनि सृष्टिको वर्णन, वराह भगवान को चाहिँ प्रादुर्भाव अवतार, त्यसपछि कपिल अवतारको प्रसङ्ग र गरेर तृतीय स्कन्ध चाहिँ पूर्ण हुन्छ। तृतीय स्कन्धलाई भागवतमा सर्ग मानिएको छ। सर्ग भनेको प्राकृतिक अनि मुक्ति, आश्रय, वस्तु या जीवका बारेमा बताइएको चाहिँ जुन प्रसङ्ग हो, जसलाई सर्ग भनिन्छ। त्यसपछि गएर चतुर्थ स्कन्ध सुरु हुन्छ, जसमा 31 अध्यायहरू छन्, जसमा सती प्रसङ्ग, दक्ष प्रजापतिका पुत्रीहरूको प्रसङ्ग, ध्रुव चरित्र, अङ्ग, बेन, पृथु, पुरञ्जन उपाख्यान गरेर चाहिँ चतुर्थ स्कन्ध समापन हुन्छ। चतुर्थ स्कन्धलाई विसर्ग मानिएको छ। विसर्ग भनेको सृष्टि, त्यसपछि दान लिनु, मानवहरूको कर्म। यसपछि गएर पञ्चम स्कन्ध सुरु हुन्छ। पञ्चम स्कन्धमा 26 अध्यायहरू छन्, जसमा प्रियव्रतको चरित्र अनि भरत राजाको चरित्र, भरत जडभरत हुनुभएको, जो जडभरत पहिले मृग हुनुभएको, मृग पश्चात जडभरत हुनुभएको अनि रघुगणलाई ज्ञान दिनुभएको। जडभरतले रघुगणलाई ज्ञान दिने क्रममा भव भनेको संसार, अटै भनेको जङ्गलको चाहिँ प्रसङ्ग ल्याएर ज्ञान दिनुभएका कथा अनि ग्रह स्थितिहरू, शिशुमार चक्र, अतल वितल पाताल तलातलको वर्णन, लोक सम्पूर्ण लोकहरूको वर्णन अनि सङ्कर्षण भगवानको जो नारायणको वर्णनको चाहिँ प्रसङ्ग पञ्चम स्कन्धमा छ। षष्ठ र पञ्चम स्कन्धलाई चाहिँ स्थान मानिएको छ।
स्थान भनेको बस्ने ठाउँ अनि पवित्र स्थल र जगतको पालनलाई स्थान भनिन्छ। त्यसपछि षष्ठ स्कन्ध सुरु हुन्छ। षष्ठ स्कन्धमा 19 अध्यायहरू छन्, जसमा अजामिलको चरित्र अनि अजामिल मोक्ष भएको कथा, इन्द्रद्वारा बृहस्पतिको अपमान, नारायण कवच, इन्द्र र वृत्तासुरको युद्ध, चित्रकेतुका कथा अनि 49 वायुहरू जसलाई मरुदगण भनिन्छ उनीहरूको प्रसङ्ग गरेर षष्ठ स्कन्ध पूर्ण हुन्छ। षष्ठ स्कन्धलाई पोषण मानिएको छ। पोषण भनेको भगवानको कृपा अनि सहायता, पालन, सुखपूर्वक जिन्दगी बिताउनुलाई पोषण भनेर भनिन्छ। त्यसपछि सप्तम स्कन्ध सुरु हुन्छ। सप्तम स्कन्धमा 15 अध्यायहरू छन्, जसमा नारद र युधिष्ठिरको संवाद अनि प्रहलाद चरित्र अनि प्रहलादलाई अत्याचार गर्ने भएका हिरण्यकश्यपुलाई भगवानले नृसिंह अवतार लिएर वध गर्नुभएको कथा, त्यसपछि मानव धर्म, वर्ण धर्म, स्त्री धर्म, गृहस्थ सदाचार, मोक्षको उपायको प्रसङ्ग गरेर सप्तम स्कन्ध समापन हुन्छ। सप्तम स्कन्धलाई भागवतमा उति मानिएको छ। उति भनेको वासना अनि विषय, भोग विलास र रक्षालाई उति भनिन्छ। त्यसपछि गएर अष्टम स्कन्ध सुरु हुन्छ। अष्टम स्कन्धमा 24 अध्यायहरू छन्, जसमा मन्वन्तरको कथा, गजेन्द्र मोक्ष, समुद्र मन्थन, समुद्र मन्थन को पश्चात अगाडि गएर धन्वन्तरी, मोहिनी, देवासुर सङ्ग्राम अनि बलिराजाको प्रसङ्ग, वामन अवतार ले बलिराजाको राज्य हरण गरेर अनि त्यसपछि हरण गरेर देवताहरूलाई फिर्ता दिनुभएका कथाहरू अनि मत्स्य अवतारको कथा र मत्स्य अवतार भगवानको प्रसङ्ग गरेर अष्टम स्कन्ध समापन हुन्छ। अनि अष्टम स्कन्धलाई भागवतमा मन्वन्तर मानिएको छ। मन्वन्तर भनेको धर्मको नाम अनि एक मनुले भोग गर्ने समयलाई मन्वन्तर भनिन्छ। त्यसपछि गएर नवम स्कन्ध सुरु हुन्छ। नवम स्कन्ध 24 अध्यायहरू छन्। वैवस्वत मनुको कथा, वृषध्न, च्यवन, सुकन्या, शर्यातिको प्रसङ्ग, नाभाग, मान्धाता, सौभरी, त्रिशङ्कु, हरिश्चन्द्र, सगर, भगीरथ, श्री रामचन्द्र भगवानको प्रसङ्ग अनि निमि राजाको प्रसङ्ग, जमदग्नि, परशुराम, ययाति, रन्तिदेव, कौरव, यदुवंश, विदर्भ वंश र कथाको प्रसङ्ग, विदर्भ वंशको कथाको प्रसङ्ग र भगवान श्री कृष्णचन्द्रले अवतार लिनुहुने जुन कथाको प्रसङ्ग हो त्यो प्रसङ्गको सङ्केत नवम स्कन्धमा गरिएको छ। नवम स्कन्धलाई ईशानु कथा मानिएको छ। ईशानु कथा भनेको भगवानको चरित्रको वर्णन र कथा र चरित्रको वर्णन, त्यसपछि ऐश्वर्य अनि भगवानको सम्पूर्ण कथा र विभिन्न चाहिँ सूर्यवंशी राजाहरू र चन्द्रवंशी राजाहरूको वर्णन नवम स्कन्धमा गरिएको छ। त्यसपछि गएर दशम स्कन्ध सुरु हुन्छ। दशम स्कन्धमा सर्वप्रथम वसुदेव र देवकीको विवाह अनि भगवान कृष्णको जन्म, भगवान कृष्णले विभिन्न लीलाहरू गर्नुभएको अनि बलराम भगवानको प्रभाव, त्यसपछि पुतना उद्धार अनि बाललीला, कालिय दमन, चीरहरण, गोवर्धन, राशिला, गोपीगीत, कुब्जा, कुवलयापीठ, चाणुर, मुष्टिक, कंसवध अनि भ्रमरगीत, विद्यार्जन, भ्रमरगीत पश्चात रुक्मिणी र जाम्बवती सत्यभामा आदिद्वारासँग भगवानको विवाह, भौमासुरलाई मारेर 16,100 चाहिँ कन्याहरूका साथमा विवाह गर्नुभएका कथाहरू अनि जो बाणासुरकी छोरी उषाको चरित्र, त्यसपछि अनिरुद्ध, बाणासुर, नृग, बाणासुर र भगवानको सङ्ग्राम अनि नृग सुदामा, त्यसपछि आमालाई 6 पुत्र फिर्ता दिनुभएको भगवानले, त्यसपछि वेद स्तुति अनि भस्मासुरको प्रसङ्ग अनि ब्राह्मण पुत्रहरू फिर्ता ल्याइदिनु भएको प्रसङ्ग गरेर दशम स्कन्ध सुरु हुन्छ। दशम स्कन्ध उत्तरार्ध र पूर्वार्ध छन्। त्यही पूर्वार्धलाई हाम्रो पनि पूर्वार्ध मानिन्छ, हाम्रो जीवनको पनि, र उत्तरार्धलाई उत्तरार्ध मानिन्छ र दशम स्कन्धलाई निरोध मानिएको छ। निरोध भनेको भगवानले प्रलयमा शयन गर्ने समय र सृष्टि रोक्नुभएको समय, वध र अथवा लयलाई निरोध भनिन्छ। एकादश स्कन्धमा 31 अध्यायहरू छन्, जसमा भगवानलाई आफूले जानी जानिकन आफैलाई श्राप पार्नुभएका कथाहरू, त्यसपछि वर्णाश्रम धर्म, सन्यास धर्म, दत्तात्रेय गुरुले यदु महाराजलाई दिनुभएको 24 गुरुका ज्ञान अनि भगवान स्वधाम गमन गर्नुभएको कथा गरेर एकादश स्कन्ध पूर्ण हुन्छ। एकादश स्कन्धलाई मुक्ति मानिएको छ। मुक्ति भनेको मोक्ष हुनु, वास्तविक स्वरूप, त्यसपछि भगवानमा साक्षात्कार गर्नु अनि बन्धनबाट उम्किनु, सायुज्य मुक्ति प्राप्त गर्नुलाई मुक्ति भनिन्छ। अब द्वादश स्कन्धमा 13 अध्यायहरू छन्, जसमा परीक्षितले देहत्याग गरेर परीक्षित महाराजको मुक्ति भएको कथा, त्यसपछि सर्पयज्ञ अनि मार्कण्डेयद्वारा मायाको दर्शन र वरदान पनि, त्यसपछि कलियुगका भावी राजाहरूको जो व्याख्या गरिएको छ, अनि धर्मको वर्णन गरिएको छ, कलियुगबाट बच्ने उपायको व्याख्या गरिएको छ, अनि सूर्यगणहरूको वर्णन र समस्त यो जुन भन्दै गरिएको कथासार अनि 18 पुराणहरूको श्लोक सङ्ख्याहरू राखिएको छ र द्वादश स्कन्धलाई आश्रय मानिएको छ। आश्रय भनेको भगवानको सहारा, आधार र शरणलाई आश्रय भनिन्छ। यसरी श्रीमद् भागवत महापुराणको जुन यो सार हो, भागवतको 10 लक्षण र जुन जुन मुख्य मुख्य प्रसङ्गहरू यहाँहरूले श्रवण गर्नुभयो, यति श्रवण गर्दा मात्रै पनि श्रीमद् भागवत महापुराण सम्पूर्ण श्रवण गरेको फल प्राप्त हुन्छ र यहाँहरूलाई पनि सो फल प्राप्त होस् भन्नका निमित्तमा यहाँ आज आत्रेय गोत्रका सम्पूर्ण कुलपितृहरूको उद्धार होस्, सम्पूर्ण हाम्रो पनि चिताएको कुराहरू पुगेर शरीर स्वस्थ रहेर अन्त्यमा भगवानको लोकमा पुग्न पाऊँ भन्नका निमित्तमा यो कथासार यथामतिका साथमा विस्तार गरियो। हरे